दलालहरूलाई, यो देशका बिचौलिया तस्करहरूलाई, भूमाफियाहरूलाई यो कुरा सही भएन र यो गठबन्धन जो नयाँ बन्यो तपाईहरुलाई थाहा छ कसको घरमा बन्यो, कसले सक्रियता लियो, यो सबै तपाईहरुले बुझ्नु भएकै छ। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, हामीले संकल्प गरेका छौँ, हामी फेरि हाम्रै वर्गतिर फर्किन्छौँ, हामी हाम्रै उत्पीडित समुदायसँग फर्किन्छौँ र हामी संविधानमा व्यवस्था भए अनुसार उत्पीडितहरूको निम्ति विशेष स्वायत्त संरक्षित क्षेत्र बनाउनेतिर जान्छौँ। र एकचोटि 64 को अनुभव दोहोर्याइयो भने अब माओवादी 64 जस्तो विभाजित हुने छैन। विभाजितहरू पनि छिटै सबै एकताबद्ध हुँदैछौँ, हामी एक हुनेछौँ र हामी देशलाई एउटा नयाँ युगतिर, विकासको युगतिर, शान्ति र स्थिरताको युगतिर लानेछौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी स्थानीय तहको निर्वाचनमा कम्तीमा 250 वटा पालिका जितेर माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने बताएका छन्। नेकपा माओवादी केन्द्रको मोरङको ग्रामथान गाउँपालिका 5 तेतरियामा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 2079 को स्थानीय तह निर्वाचनमा तेस्रो बनेको माओवादीलाई यसपटक ग्रामथानवासीले पहिलो बनाएर पालिका अध्यक्ष जिताउनु रणनीतिक महत्त्वको विषय भएको उल्लेख गरे। उनले भने 2079 को निर्वाचनमा 122 पालिकामा प्रमुख तथा अध्यक्ष जितेका थियौं। अब ग्रामथान थपिएपछि यो संख्या 123 पुगेको छ। आगामी स्थानीय तह निर्वाचनमा 250 बढी पालिकामा जित हात पारेर माओवादी पहिलो पार्टी बन्छ। यो हामीलाई उपनिर्वाचनले दिएको महत्त्वपूर्ण सन्देश हो। गत मङ्सिर 16 गते भएको स्थानीय तहको निर्वाचनमा पूर्वले माओवादी केन्द्रलाई नयाँ उचाइमा उठाउने सन्देश दिएको उल्लेख गर्दै उनले मोरङको ग्रामथान गाउँपालिका र उदयपुरका 2 वटा जिताउनुका साथै अन्य वडामा पनि मत संख्या बढाएर पूर्वले विरोधीहरूलाई जवाफ दिएको बताए। विरोधीहरूले अब माओवादी कमजोर भयो, एक्लै चुनाव लड्न सक्दैन भनेर अफवाह फैलाइरहेका बेला पूर्वले माओवादीलाई संख्या र लोकप्रिय मत दुवैमा पहिलो पार्टी बनाएको छ। यो एउटा पालिका मात्रै विजय होइन, यो देशैभरि विशेष सन्देश दिने रणनीतिक महत्त्वको जित हो, प्रचण्डले भने। उनले ग्रामथानवासीले माओवादीलाई ठूलो गुण लगाएको उल्लेख गर्दै यहाँका जनताका लागि आफ्नो निवास खुला रहने र जनताको समस्या समाधानका लागि प्रतिबद्ध भएर लाग्ने पनि बताएका छन्। देशमा माओवादी केन्द्रकै कारण आम उत्पीडित जनताले अधिकार पाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब यसलाई कार्यान्वयन गर्दै देशबाट भ्रष्टाचारको जरा उखेलेर भ्रष्टाचारीलाई लखेट्नका लागि फेरि एक माओवादी केन्द्रलाई बहुमत दिन आग्रह गरे। उनले भने हामीले 2064 मा जनताको मत पाएर पनि पार्टीलाई एकताबद्ध राख्न सकेनौँ, जनताको विश्वास कायम राख्न नसकेकै हो। त्यो बेलाको जनमत र आजको जस्तो हाम्रो सोचबुझपूर्ण चेतना र शैली मिल्यो भने अब हामी नेपाललाई राजनैतिक परिवर्तनको पूर्ण अनुभूति गराउनेछौँ। हामी धेरै कुरा सम्झेर तपाई समक्ष आएका छौँ, तपाईँहरूलाई पनि 2064 साल सम्झिदिन अपिल गर्दछु, प्रचण्डले भने। आफ्नो नेतृत्वको सरकारले विभिन्न क्षेत्रमा सुधारको थालनी गरेको उल्लेख गर्दै उनले विश्वविद्यालयमा योग्यताका आधारमा जिम्मेवारी दिने मेरिटोक्रेसीको थालनी, कर्मचारी तन्त्रमा हाम्रो होइन राम्रो मान्छेलाई जिम्मेवारी दिने र बेथिति गर्नेमाथि दण्डित गर्ने प्रक्रियाको सुरुवात, वर्षौंदेखि रोकिएका शिक्षा ऐन, निजामती ऐन जस्ता कानुन निर्माणलाई अगाडि बढाउने लगायतका महत्त्वपूर्ण काम अघि बढाइएको बताए। सरकारबाट बाहिरिएपछि आफूहरूले थालेका राम्रा काम लिएर जनताको बीचमा जाने प्रक्रिया सुरु गरेको बताउँदै उनले जनताको तागतबाट नै समाजवाद निर्माणको अभियान अघि बढ्ने प्रण गरेको बताए।